यस अन्तर्धार्मिक राष्ट्रिय गोलमेच सम्मेलनका सभापतिज्यू, अतिथिज्यूहरूमा मन्त्रीज्यू केशरमान शाक्य र विश्वेन्द्र पासवानज्यू र अन्य धर्मका धर्मगुरुज्यूहरू र पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। एउटा कुरो मलाई भन्न मन लागेको चाहिँ के हो भने, हामीले जुन दिन चाहिँ यो अन्तर्धर्म गोलमेच, राष्ट्रिय गोलमेच महासङ्घको चाहिँ उद्घाटन गर्यौँ, त्यही दिनदेखि हाम्रो देशमा उथल पुथल भयो र केही सामन्तीहरूको अन्त्य पनि भयो। हाम्रो यो धर्मका धर्मगुरु अथवा धर्मका चाहिँ भगवान देवताका शक्तिले यी सामन्ती वर्गको अन्त्य गरेको पनि छ। यो हाम्रो मूल उद्देश्य पनि हो, मूल मन्त्र पनि हो। किनभने हामीले जुन दिन सुरु गर्यौँ त्यही दिनदेखि चाहिँ यो मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नको निमित्त पहिले भइरहेको दमन, कस्तो दमन थियो? यहाँ चाहिँ अरू धर्मको प्रचार गरे देश बिग्रिने, हिन्दू धर्मको प्रचार गरे देश सपिने भन्ने थियो जुन। अब त्यो भन्न पाइनेवाला छैन। किनभने राष्ट्र चाहिँ के हुन्छ भने धर्मको राष्ट्र हुँदैन, व्यक्तिको धर्म हुन्छ। व्यक्ति भनेको आस्थावान हुन्छ, एउटा आस्था राख्छ मान्छेले, तर राष्ट्रले आस्था राख्दैन। राष्ट्रमा राज्य चलाउने मान्छे आज यो हुन्छ भने भोलि अर्कै हुन्छ। त्यसो भएको हुनाले त्यस्तो यो 200-300 वर्ष पृथ्वीनारायण शाहका पालादेखि आएको यस्तो चाहिँ विचित्र विसङ्गति, एकाधिकार एउटा धर्मका नाउँमा देशलाई लुटिने गरिएको थियो, त्यो अब अन्त्य भयो। किनभने कसैले पनि धर्मको राष्ट्र खोज्नु भनेको युद्धको घोषणा गर्नु हो र राजतन्त्र र धर्म त निरपेक्ष भइसक्यो, राजतन्त्रमा गणतन्त्र आइसक्यो, धर्म निरपेक्ष भइसक्यो। अब धर्म साक्षात खोज्नु भनेको न्यु खोज्नु हो। अब यो कुरो यहाँ सबै धर्मगुरुजीहरूलाई म भन्न चाहन्छु, किनभने सबैले बाँच्ने अधिकार छ। यो मुलुक भनेको यो पहिला भूमिपुत्रहरूले फाँडेको मुलुक, राई, लिम्बू, तामाङ, गुरुङ, नेवार, सुनार, शेर्पा, यादव, थारू र खसले फाँडेको भूमि हो। त्यसो भएको हुनाले यहाँ तिनीहरूलाई पछि पारेर बाहिरबाट ल्याइएको धर्मलाई अगाडि पारिन्छ भने अब यो सही हुनेवाला छैन। नेपालका देउता मान्नुहोस्, हामीले केही भन्दैनौँ, तर बाहिरको देउता ल्याएर चाहिँ धर्म प्रचार गरेर भन्न पाइएन। किनभने जसले कुश बेचेर हिँड्छ, अब जसले चाहिँ नाग बेचेर हिँड्छ, जसले चाहिँ तपाईँको जनाइको काँचो धागो बेचेर हिँड्छ भने धर्म प्रचार गरेको होइन, त्यो पनि धर्म प्रचार गरेको हो। त्यो पनि बाइबल बेच्नेले पनि धर्म प्रचार गरेको हो र पुराण बेच्नेले पनि धर्म प्रचार गरेको, मस्त बेच्नेले पनि धर्म प्रचार गरेको हो र तपाईँको गीता बेच्नेले पनि धर्म प्रचार गरेको हो। यो मुलुकको चाहिँ एउटा शान्ति सुव्यवस्था कायम गर्ने हो भने इच्छा अनुसारको धर्म मान्छ, इच्छा अनुसारको किनेर मान्छे हो र उनीहरूले भोट किनेर लिने, भोट चाहिँ अपराधीले किनेर, भ्रष्टाचारले किनेर लियो भने धर्म प्रचार गर्दा के भयो? यो हुने कुरा यो त भन्न मिल्छ त्यस्तो कुरो? जे पाए त्यही बोलिएको छ, जे पाए त्यही हिँडेको छ, सरकारमा बसिएको छ, मनपरी गरेको छ, देश लुटिएको छ। अहिलेको आन्दोलनले त्यस्ता मान्छेलाई परास्त गरो। अब नयाँ युगको प्रारम्भ भएको छ। तपाईँ हामीहरू सर्वधर्म यो मुलुकमा भएका 10वटा धर्मका धर्मगुरुहरूको आशीर्वादले सम्पूर्ण जनताहरूलाई त्यहाँका भगवानले सम्पूर्ण जनताहरूलाई शान्ति सुरक्षाको बाटोमा डोर्याएर लैजानेछन् भन्ने मेरो आश गरेको छु। र एक आपसमा हामीले धर्मको न्युमा धै धगाएर विरोध गर्नु हुँदैन, किनभने यही मुलुकमा तपाईँ हामी मिलेर बस्ने हो। चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मस्त होस्, चाहे किराँत होस्, चाहे बुद्ध होस्, जुनसुकै धर्मका मान्छे हामी छौँ। यो आस्था हो। आस्थालाई कसैले चाहिँ कुठाराघात गर्न पाइँदैन र कसैले कसैलाई किनेर जाने वस्तु हो बाबु, किनेर जान्छ, धर्म किनेर किनिने हो र होइन। त्यसो भएको हुनाले यसको पछाडि कसैले पनि नलाग्ने, किनभने धर्म प्रचार गर्नु राम्रो कुरो होइन। तर मैले अघि पनि भने, काँस बेच्नु, कुश बेच्नु, नाग बेच्नु र चाहिँ तपाईँको चाहिँ जनाइ बेचेर हिँड्नु, काँचो धागो बेच्नु, गीता बेच्नु, पुराण बेच्नु, तपाईँको चाहिँ मस्तको चाहिँ मस्तो दर्शन बेच्नु, अब यता चाहिँ बाइबल बेच्नु, यस्तो चाहिँ अब त्रिपिटक बेच्नु, अब यो तपाईँको चाहिँ मुन्दुम बेच्नु, यो प्रचार गरेर मान्छे नै किनेर ल्याउने होइन, आफ्नो आस्थाको कुरा साथीसँग गर्न पाइन्छ। यसमा केही कुरो होइन, किनेर ल्याएको त होइन नि। मान्छे त किनेर किनिने वस्तु भाउ पो किनिन्छ, पशु पो किनिन्छ, जग्गा पो किनिन्छ त। म धर्म किनौँ, धर्म जम्मै परिवर्तन गरायो भने धर्म परिवर्तन हुँदैन, आस्था परिवर्तन हुने हो।
जसलाई जे इच्छा छ त्यो आस्थामा त्यो जान्छ मान्छे। कुरा बुझ्नुभयो त? अब विराटनगर बस्नेलाई विराटनगर ठिक छ, काठमाडौँ बस्नेलाई काठमाडौँ ठिक छ। के को दुराचार, के को चाहिँ झै झगडा, के का निम्ति झगडा? त्यसो भएको हुनाले एक आपसमा मिलेर बस्नुपर्छ। अब यो धर्मको चाहिँ नि एउटा नयाँ सन्देश पनि छ। हामीले चाहिँ यो गोलमेच सबै वर्ष पनि गर्नुपर्छ र केही नभए पनि 2 महिना 3 महिनामा एकचोटि हामीले मिटिङ राख्नुपर्छ, किनभने आएका विवादका कुराहरू समस्या समाधान गर्नुपर्छ। यो मुलुक बहुजात, बहुभाषा, बहुधर्म, बहुसंस्कार, बहुसंस्कृति भएको मुलुक हो। त्यसले गर्दा एउटालाई लाखा, एउटालाई पाखा, एउटालाई विश्वविद्यालय खोल्ने, एउटालाई केही पनि नदिने हुन्छ? हेर्नुहोस्, भाषा जोगाउनु छ भने लिपि जोगाउनु पर्छ। लिपि जोगिएपछि मात्रै भाषा जोगिन्छ, आफ्नो अस्तित्व जोगिन्छ, आफ्नो पहिचान जोगिन्छ। पहिचान जोगाउन सबै अग्रसर भएर लाग्नुपर्छ। जस्तो तपाईँको भन्नुहोस्, अहिले एकाधिकारवादीहरूले जस्तो चाहिँ पूर्वमा चाहिँ मधेसमा चाहिँ ती मधेस प्रान्त हो, पूर्वमा राईले लिम्बू रुम्चन कराउँछ, दिँदै दिँदैन। अब त्यस्तो हुन्छ त? अब त्यो पाइन्छ? अर्काले फाँडेको भूमिमा जे पाए त्यही गर्न पाइन्छ? राज्य मागेको र पहिचान मात्रै मागेको हो नि त। त्यसो भएकोले त्यस्ता कुरा पछि अब सोचौँ, हामीले बुझौँ, यस्तो व्यक्तिहरूलाई पहिचान गरौँ। फेरि पनि हुँदैछ आन्दोलन, अब चुप लाएर बस्ने वाला छैन, किनभने समाज धेरै पर गइसकेको छ, परिवर्तन धेरै भइसकेको छ। अब यो परिवर्तनले अर्को नयाँ युग जन्म दिइसकेको छ। हामीले राष्ट्र खोजेको होइन, हामीले चाहिँ एउटा पहिचान खोजेको हो। हामी यो राष्ट्रलाई चाहिँ अक्षुण्ण राख्ने, हामी यो राष्ट्रलाई चाहिँ सम्प्रभुता कायम गराउने, हामी यो राष्ट्रलाई चाहिँ मजबुती र विकसित बनाउने तर्फ नै हामी सबै नेपाली जनता लागेको छ नि। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको पक्षका हामी धर्मगुरुहरू हौँ। त्यसो भएको हुनाले यो राष्ट्रलाई चाहिँ अविच्छिन्न राख्नुपर्छ। यसमा कसैले अखण्डको विरोध गर्छ भने त्यो देशको विरोधी हुनेछ। हाम्रो आफ्नो पहिचान परापूर्वकालदेखि बसेका व्यक्तिहरूको पहिचान चाहिँ कायम हुनुपर्छ भन्ने मेरो एउटा अन्तिममा चाहिँ एउटा वक्तव्य पनि हो र यो मनसाय पनि हो। र मेरो व्यक्तिगत मनसाय अरूलाई मन नपर्न सक्ला, तर यहाँ जुन अहिलेसम्म पिसेर, थिचेर, कुटेर, पिटेर, दालिएर बोल्न नपाएको कुरा अब त्यो दिन गए। सोध्नु, जसले चाहिँ नि हप्काएको छ, दब्काएको छ, मेरै धर्म, मेरै जात, मेरै चाहिँ वंश ठुलो भन्ने मान्छे त्यस्तो चाहिँ छ कसैको मन चित्त आत्मामा छ भने त्यो समाप्त भइसकेको छ। त्यो चाहिँ परिवर्तन भएर आउनुहोस्, मैले अहिले भनिदिएको छ। यदि हिजोको जस्तो रवैया गर्ने भने अर्को क्रान्ति हुनसक्छ, त्यो क्रान्तिले सबैलाई बढार्नेछ। किनभने नेपालीहरू हामी सबै नेपाली हौँ, नेपालमा बस्ने नेपाली हो, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे यादव होस्, चाहे मुस्लिम होस्, चाहे थारू होस्, चाहे बस छेत्री होस्, चाहे चाहिँ राई होस्, चाहे लिम्बू होस्, चाहे तामाङ होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, चाहे नेवार होस्, चाहे हागुम होस्, जुनसुकै जातको भए पनि नेपाली हो। नेपालको नागरिकता लिएको छ, बराबर अधिकार छ। अब यहाँ साथीहरूको कुरा पनि आइसक्यो, मैले यतिमै अब भन्न त के के भन्न मन थियो अझै पनि थियो, तर मैले यतिमै नमस्कार गरेँ, यहाँबाट बिदा भएँ। सबै साथीहरूले अब केही बढी भनेको भए पनि यहाँहरूले चाहिँ माफ दिनु होला। हस्, नमस्कार।